गण्डकी प्रदेशका स्थानीय तहहरूले प्रदेश र संघीय सरकारबाट समन्वय नभएको गुनासो गरेका छन्। उनीहरूले स्थानीय तहको विकासका लागि केन्द्र गम्भीर नभएको आरोप लगाएका हुन्। शुक्रबार सगरमाथा टेलिभिजनको गण्डकी प्रदेश प्रसारण केन्द्र पोखरामा भएको मुख्यमन्त्री र स्थानीय तहका जनप्रतिनिधि बीचको अन्र्तक्रियामा प्रदेश सरकारले नीति तथा कार्यक्रममा स्थानीय तहलाई समेटे पनि त्यसको कार्यान्वयनमा समन्वय नगरेको गुनासो गरेका हुन्। तीन तहका सरकार बनेपछि सेवा प्रभावकारी हुनुपर्नेमा स्थानीय तह एक्लै जस्तो भएको गुनासो समेत मुख्यमन्त्री समक्ष स्थानीय जनप्रतिनिधिले गरेका छन्।
कमसेकम गण्डकी प्रदेश सरकारले हाम्रो गण्डकी प्रदेश सरकारको मातहतमा रहेका, भूगोलमा रहेका 85वटा स्थानीय तहमा हरेक तहमा एउटा प्राविधिक विद्यालय स्थापना गर्नको लागि प्रदेश सरकारले भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो माग छ।
छिटोभन्दा छिटो सबै पालिकामा स्तर उन्नति र पिच बाटो पुर्याउने लक्ष्य राखिएको थियो र त हाम्रो लमजुङ जिल्लामा केही पालिकाहरूमा त्यो काम सुरु भएको र केही पालिकाहरूमा बाँकी छ र त्यसलाई छिटोभन्दा छिटो सञ्चालनमा लगेर ठेक्का लगाउने कार्यक्रम गण्डकी प्रदेश सरकारले कुन गतिमा अगाडि बढाएको छ।
स्थानीय तहको विकासमा केन्द्रित हुनुपर्ने प्रदेश सरकारले अभिभावकत्व लिने कुरामा चुकेको गुनासो उनीहरूको छ। प्रदेश सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँगको अन्र्तक्रियामा स्थानीय तहका जनप्रतिनिधिले संविधानमा व्यवस्था भएअनुसार सङ्घ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय र सहकार्य नभएका कारण प्रदेशको विकास समृद्धिको कामले गति लिन नसकेको उनीहरूको भनाइ छ। जनप्रतिनिधिको गुनासो सुनेपछि मुख्यमन्त्री गुरुङले सगरमाथा टेलिभिजनले अन्र्तक्रिया राखेर गुनासो सुन्ने अवसर पाएको भन्दै स्थानीय तहलाई पनि यस्ता अन्र्तक्रिया राख्न आग्रह गरेका छन्। उनले स्थानीय तहमा राख्ने अन्र्तक्रियामा आफू र विभागीय मन्त्रीहरू आउन तयार रहेको भन्दै समन्वय भएपछि सबै तहका समस्या समाधान हुने बताएका हुन्।
अहिले चाहिँ तपाईँहरूले जुन भन्नुभएको छ एउटा पालिकामा एउटा चाहिँ प्राविधिक चाहिँ मावि खोल्नु पर्यो भन्ने कुरा छ नि, हामीले चाहिँ पनि भनेको एउटा चाहिँ स्थानीय तहमा एउटा चाहिँ प्राविधिक चाहिँ शिक्षालय खोल्नुपर्छ भनेर मैले नीतिगत रूपमा बोलिसकेँ। हाम्रो नीतिमा पनि आएको थियो। हामीलाई कमसेकम के भनेको थियौँ, पालिका पनि भनेको थियौँ, पालिका सकभर पालिका सकिँदैन भने प्रदेश सभाको एउटा निर्वाचन क्षेत्रमा एउटा चाहिँ प्राविधिक स्कुल खोल्छौँ हामी भनेर चाहिँ घोषणा गरेर पोहोर रकम पनि छुट्याएको हो।
सगरमाथा टेलिभिजनले राखेको मुख्यमन्त्री र स्थानीय तहका जनप्रतिनिधि बीचको अन्र्तक्रियामा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले अध्यक्षता गरेका थिए। कार्यक्रममा तनहुँ, स्याङ्जा, लमजुङ, कास्की सहितका जिल्लाका स्थानीय तहका जनप्रतिनिधिहरू सहभागी भएका थिए। सगरमाथा टेलिभिजनका लागि पोखराबाट सुभाष पौडेलको रिपोर्ट।